ठगिया नि, उनले चाहिँ ठगे जस्तो लागेको छ त्यहाँ।
गृहमन्त्रीले
गृहमन्त्री नभन्नुहोस् न, सुदन गुरुङले।
तत्कालीन समयमा त सुदन गुरुङ भयो नि
तत्कालीन त्यो तपाईँको 2 लाख रुपियाँ 5-7 वर्ष अगाडि लगेर फ्याँक्दैछन् होइन, त्यो 20 रुपियाँ जग्गा चाहिँ उपभोग पनि गरेनन्।
होइन?
ठग त त्यो उसले पो ठगे छ, त्यो 20 रुपियाँ जग्गावालाले ठगेन
होइन, कानुनी बाटो रोज्छु भन्दैछ नि त फेरि गृहमन्त्री आफै, म ठगेँ कानुनी उपचार खोज्छु।
कसले। अब खोज्नु न त भइहाल्यो। अब उनी मात्रै छन् यो मतलब के भने कानुनका ज्ञाता उनी मात्रै छन् पावरमा भने खोज्लान् त्यो बिचरा गरिबको चाहिँ नि 2 लाख रुपियाँ लिएलान् साउ ब्याज, अरू के हुन्छ र?
हो, भाडा पनि नतिरेको रहेछन् हेर्नु त,
20 रुपियाँ अन्त भाडा नतिरे अनि उनको होइन सम्पत्ति, भाडामा बसे भाडा तिर्नु परेन, अनि को ठग्छ,
भाडा पनि नतिर्ने रे उल्टै उपचार, भाडा नतिर्ने ठग कि जग्गावाला ठग।
अनि को ठग भयो त? हो अनि हो जग्गावाला त चुप लाएर बसेको छ नि।
ओके, जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ, जस्तो यो सरकारले जुन किसिम
23 गतेको कुरा गर्दैछु है। 23 गते वास्तवमा मतलब के भने कति किसिमको समूह त्यहाँ चाहिँ भयो भन्ने कुरा पनि छैन।
इन्भल्भ भयो भन्ने कुरा पनि छैन।
अब टिओबी छ त्यहाँ होइन, सुदन गुरुङ आफै छ त्यहाँ, त्यो त हामीलाई दिएको छ नि। अरू मतलब के भने सयौँ चाहिँ नि मतलब के भने फुटेजहरू आएको छ बाहिर। अब नगरपालिकाले पानी बाँडेको छ, नगरपालिका पानी बाँड्ने किन गयो? कुन कुन चाहिँ नि मतलब सङ्गठनको चाहिँ नि आन्दोलनमा नगरपालिकाले पानी बाँड्यो, यो चाहियो। आजसम्म पानी बाँड्न नपर्ने,
त्यो दिन मात्रै किन बाँड्यो?
23 गते किन बाँड्यो? यसको ठुलो इस्यु छ नि त, कुरो छ नि।
आन्दोलन त त्योभन्दा अगाडि पनि भएको छ नि काठमाडौँमा थुप्रै।
तर उसले पानी बाँडेको छैन। अब यहाँ त तपाईँको उसको ट्याङ्कर नगरपालिकाको सिपाही बसेर नगरपालिकाकै गाडीमा पानी बाँडिएको छ। अनि सुदन गुरुङ भन्ने चाहिँ व्यक्ति अहिले जो गृहमन्त्री छन् ऊ आफै भन्छ म पानी बाँड्न मात्रै आएको, म अरू के मतलब छैन भनेपछि ऊ राहत प्रदान गर्ने रहेछ, रेस्क्यु गर्न आएको रहेछ।
हो,
कसलाई?
समाजसेवी।
समाजसेवीको रूपमा। किन चाहियो समाजसेवी? एउटा कुरो जसले आन्दोलन गर्छ त्यो मान्छेलाई चाहिँ सेवा गर्नुपर्ने आवश्यकता किन, पानी बाँड्नु पर्ने आवश्यकता हो? त्यहाँनिर रहस्यमय कुरा चाहिँ नि खै खोतलेको जो म अहिले खोतल्दैछु। तपाईँ भन्नुहोस्, आन्दोलनमा तपाईँहरू एउटा ग्रुप आउनुभयो कि तपाईँले भन्नुभयो मलाई पानी ल्याइदियो, खानेकुरो पनि ल्याइदियो, आन्दोलन गर्ने भन्दैन। मलाई खानेकुरो ल्याइदिनुहोस् म आन्दोलनमा बस्छु भनेर भन्दैन नि त। उनीहरू आन्दोलनमा आएर उपस्थित हुन्छन्, आफ्नो नाराबाजी गर्छन्, त्यसपछि सिद्धिन्छ, या मतलब के भने जहाँ जहाँसम्म पुग्नुपर्छ त्यहाँ पुग्छन्, सिद्धियो।
भन्दैन। हो,
त यहाँ त पानी बाँडिएको छ, मतलब के भने अगाडि बढाइएको छ, मतलब उत्साहित गराइएको छ, फ्रन्ट
एउटा टिमै थियो त्यो बाइकवाला टिम।
लाइनमा पठाइएको छ। त्यो बाइकवाला टिमको हो, त्यो फाइन्डिङ गर्नु पर्दैन
त्यो टिम चाहिँ बिजुली बजारबाट बानेश्वर पुग्थ्यो, त्यहाँ एउटा भिड लिएर त्यहीँ छोड्थ्यो र फेरि फर्किन्थ्यो।
हो
एउटा हुल लिएर त्यहाँ छोडेर आउँथ्यो अनि आफू चाहिँ फर्किन्थ्यो, फेरि लिएर जान्थ्यो, त्यस्तो थियो।
हो। त त्यसैले यो सुनियोजित तरिकाले चाहिँ नि 23 गतेको आन्दोलन भयो, सुनियोजित तरिकाले 24 गतेको चाहिँ नि जलन भयो। एउटा कुरो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने सबै नेताहरूको घर, सबै चाहिँ नि मतलब के भने मतलब भनौँ न पार्टीमा संलग्न भएका व्यक्तिहरूको घर कसरी पत्ता लाग्यो, एकै टाइम कसरी चाहिँ आगो लाग्यो, खै त्यो कुरो पहिले एउटै समय छ, 12देखि 2-3 बजे 4 बजीसम्म सेकिएको छ।
हो त।
हो, अब तपाईँको गल्ली गल्लीभित्र छ घर होइन, सहज रूपमा पुग्नै सकिन्न। त फेरि छानी छानी काङ्ग्रेसको मान्छेको नेताहरूको छ, एमालेको मान्छेको नेताहरूको छ, माओवादीको मान्छेको नेता छ।
एमालेको
अब ती व्यक्तिहरू पनिसमेन्ट गर्न योग्य छन्, ठिक छ, मान्छेले खुसी पनि भयो होला नि, कति कति मान्छे दुःखी पनि त भयो नि, अनाहकमा मतलब मान्छेको पऱ्यो भन्ने पनि त छ नि त्यहाँ। जसले मतलब राम्रो काम गरिरहेको त्यो मान्छेको पनि परिरहेको छ नि। अब मन्त्री परिषदको के मन्त्री बस्ने कोटा किन जला, के आवश्यकता,
सिंहदरबारकै कुरा गरौँ,
सिंहदरबार किन जलाएको
संसद भवन, बालुवाटार, शीतल निवास, बरु नेताको घरप्रति त आक्रोश थियो होइन, उहाँहरूको
अब भन्नुहोस् त। हो, त्यसैले यी कुरामा खै बोलेको
केही पनि छैन त्यो प्रतिवेदनभित्र।
त्यसरी
एउटा कुरा त उहाँ जो छानबिन समितिको कार्की आयोगको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले 24 गते भिड उक्साउनमा उहाँको पनि भूमिका देखिन्छ। उहाँले लेखेको स्ट्याटस
24 गतेकोमा छ, त्यो पनि अगाडिकोमा छ, अगाडिकोमा छ।
काहीँ पनि भाग्न दिनु हुँदैन, जान दिनु हुँदैन, यिनीहरूलाई रोक्नुपर्छ भनेको थियो। जस्तो उहाँले लेखेको स्ट्याटसले त्यही अनुसार मान्छेहरू एयरपोर्ट पुगेर यदि एयरपोर्ट जलाएको भए त म पनि त उहाँको पनि भूमिका देखिन्छ त्यसमा।
हो,
त्यस्तै मान्छेलाई फेरि कार्की आयोगको अध्यक्ष बनाइदिएको।
होइन, त्यो त प्रधानमन्त्री नै गैर संवैधानिक हो नि, त्यो कुरै गरौँ भने होइन। प्रधानमन्त्री भन्ने पद जुन स्थापित भयो 2000 82 सालको भाद्रको 27 गते राति।
27 गते।
त्यो कुन ऐन, कुन कानुन, कुन दफा, कुन चाहिँ संविधानको दफाले उसलाई प्रधानमन्त्री बनायो?
त्यसलाई डक्ट्रिन अफ नेसेसिटी भनियो, त्यस के हो त्यसमा?
डक्टर अफ नेसेसिटी भनेको कानुनमा पढ्नुपर्छ। त्यो डक्ट्रिन अफ नेसेसिटी भनेको आवश्यकताको सिद्धान्त भन्छ त्यसलाई नेपालीमा। त्यो आवश्यकताको सिद्धान्त भने लमा तपाईँको चाहिँ नि मतलब त्यो उल्लेख गरिएको छ, तर त्यो प्रयोग कसले गर्ने? एउटा बाटो हिँड्ने मान्छेले आवश्यकताको सिद्धान्त पालना गर्न के प्रयोग गर्न सक्छ? सक्दैन, गैर कानुनी हुन्छ।
जसरी 24 गते जस्तो अहिले तपाईँले जुन कुरा उल्लेख गर्नुभयो, अहिलेका बहालवाला गृहमन्त्री या प्रधानमन्त्री महानगरमा हुँदा त्यति बेला चाहिँ उहाँहरूको पनि त्यसमा काहीँ न कतै भूमिका छ अथवा संलग्नता छ भन्न सकिन्छ,
होइन, त्यो संलग्नता त अब तपाईँको चाहिँ छानबिन आयोगले समात्नुपर्ने, हामीले बोल्ने हो र हामीले त देखाइदिने मात्रै।
तर उसले त गरेन।
जस्तो मैले अहिले भनौँ न, आवश्यकताको सिद्धान्त भन्ने कुरा प्रयोग गर्ने कसले? आवश्यकताको सिद्धान्त चाहिँ नि कानुनको चाहिँ नि मतलब के विद्यार्थीले पढ्नुपर्छ, त्यो एउटा कानुनको चाहिँ एउटा मूल जड पनि हो होइन। सिद्धान्त अनेक डक्ट्रिनहरू हुन्छन्, अनेक किसिमको सिद्धान्तहरू प्रतिपादन भएको, त्यसमध्ये एउटा आवश्यकताको सिद्धान्त पनि एउटा उल्लेख छ। त त्यो के त बाटो हिँड्ने मान्छेले आवश्यकताको सिद्धान्त प्रयोग गर्न सक्छ? बाटो हिँड्नेलाई कसैले चाहिँ मतलब के हो भने एक चड्कन हान्यो, अब मेरो आवश्यकता के थियो भने अब त्यो सहने वा प्रतिकार गर्ने के हो भन्ने उसले अर्को चाहिँ खुकुरी निकालेर भ्याट्टे हानिदियो भनेदेखि त ज्यान मऱ्यो भने के होला? आवश्यकताको सिद्धान्त अनुसार त लागु हुँदैन त्यो त। आवश्यकताको सिद्धान्त कहाँनिर लागु हुन्छ भने जब चाहिँ नि म त कोर्ट बस्छ, जज एउटा कुनै सिद्धान्तको लागि डिस्कसन भइरहेको हुन्छ, मुद्दा छिन्नुपर्ने अवस्था आयो, जज बसेको छ होइन, एउटा राम भन्ने जज बसेको छ कुनै व्यक्ति। त अब रामले त्यो यस्तो जटिल चाहिँ नि समस्या आयो, दुवैतिरको कुरा सुन्दा र कानुन हेर्दा कानुनले नै फुकाउन नसक्ने अवस्था आयो। अब त्यहाँनिर आवश्यकताको सिद्धान्त म त्यो राम भन्ने जजले चाहिँ नि प्रयोग गर्नु पाउँछ, कतिखेरसम्म प्रयोग गर्नु पाउँछ, त्यो मेचमा बस्नेले प्रयोग गर्न सक्छ, घरमा गएर गर्न सक्दैन। फेरि त्यो रामले जस्तो जज एउटा राम भन्ने, रामप्रसाद भन्ने जज भयो, त्यो रामप्रसाद भन्ने जज त्यतिखेर पावरफुल हुन्छ अथवा त्यतिखेर आवश्यकताको सिद्धान्तलाई लागू गर्न सक्छ जतिखेर ऊ जजको चेयरमा बसेको हुन्छ। जजको चेयरबाट ऊ बाहिर निस्किने बित्तिकै ऊ पावरलेस हुन्छ, ऊ व्यक्ति हुन्छ नि। फेरि त्यो व्यक्तिले डक्ट्रिन चाहिँ नि प्रयोग गर्न सक्दैन।
जस्तो नि 24 गतेको हकमा
त्यस सुन्नु, अनि त्यसपछि सुन्नु, अनि त्यसपछि अहिले चाहिँ नि डक्ट्रिनको चाहिँ तपाईँले कुरा गरिसक्यो भने डक्ट्रिन अफ नेसेसिटी भनेको आवश्यकताको सिद्धान्त प्रयोग गरेको भन्नु त्यो मिल्दैन। राष्ट्रपतिलाई नै आवश्यकताको सिद्धान्त प्रयोग गर्ने अधिकार छैन। कुन चाहिँ कानुनले कतै देखाउनुहोस् त मलाई, बडो कानुनै छैन।
त्यो छैन, त्यसो भए
बडो जुक्तिले चाहिँ नि मैले चाहिँ यो संविधान जोगाएँ भने कसरी जोगाएँ हामीले देखाउनु पऱ्यो नि।
संविधान जोगाएँ भन्नु।
त्यस कारण संविधान जोगाउनु संवैधानिक तरिकाले चाहिँ जोगाउनु पऱ्यो, कानुनी तरिकाले गर्नु पऱ्यो।
जस्तो नि 23 गतेको घटनालाई लिएर तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री वा तत्कालीन आइजिपी या नेपाली सेना हैन लाई फौजदारी मुद्दा मानवाधिकारको प्रतिवेदनले चाहिँ सेनापति पनि दोषी छन् भनिन्छ बाहिर सञ्चार माध्यममा सार्वजनिक खबर अनुसार।
अहिले त्यो मानव अधिकारको रिपोर्ट आएन बाहिर, यहाँ त सबभन्दा डेन्जर त त्यो हो त। फेरि मानव अधिकारको पनि लिल्ली थापाको चाहिँ नि मतलब के अध्यक्षतामा मानव अधिकारले पनि यो प्रतिवेदन तयार गरेछ, साह्रै भएन।
अध्यक्ष तर सार्वजनिक भएन, कारण के हुनसक्छ? हुन त आउँछ आउँछ भन्नु।
त्यही त डेन्जर भयो त। त्यही त कारण के हो भने अहिले त्यो प्रश्न तपाईँलाई गरेँ मैले, अब जनतालाई गर्छु, जनताले नि खोज्नु पऱ्यो कुरा।
हो हो
मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोगले पनि प्रतिवेदन बनाएको छ, जो प्रतिवेदन अध्यक्षको सामु प्रेस प्रस्तुत गरिसकेका छ। अब उनले के भनेको छ भने अध्यक्षले यो हामी छलफल गरेर यसलाई सार्वजनिक गर्ने काम गर्छौँ भनेर भनेको छ। आज यतिका दिन भइसक्यो, भएको छैन।
छैन
अनि दोस्रो कुरो तपाईँको कार्की आयोगको प्रतिवेदन पनि त सार्वजनिक भएको छैन नि, छैन।
छैन, सञ्चार माध्यमबाट आएको त्यसलाई आधार मानिएको छ।
त्यो हो कि होइन के थाहा?
आधिकारिक हो होइन पुष्टि गर्ने कुनै सरकारले कि त आधिकारिक त्यही हो भन्नु पर्यो,
आधिकारिक हो भने अहिले भनेकै छैन नि।
छैन।
त्यसैले यो दुइटै सस्पेक्ट है भएको हुनाले यो शङ्काको घेराभित्र हामीले हेर्न सक्छौँ।
प्रतिवेदनै सार्वजनिक नभइकन मुद्दा चलाइसक्यो।
हो, त्यो मुद्दा चलाएको त हामीलाई थाहा छैन नि त, मुद्दा त भित्र नै चलायो, के मुद्दा चलायो भने तपाईँलाई थाहा छ र? मलाई थाहा छैन नि।
ज्यान मार्ने उद्योगमा चलाउने
ज्यान मार्ने उद्योग पनि त्यो त हामीलाई स्पष्ट दिएको छैन, त्यो अदालतमा मात्रै गएको होला होइन, उनीहरूले प्रसारण गरेको छैन नि ज्यान मार्ने
हो। जस्तो नि सार्वजनिक सञ्चार माध्यममा आएका खबरहरू अनुसार फौजदारी अभियोग लगाउने जुन सुरक्षा प्रमुखलाई या तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री, प्रधानमन्त्रीको कुरा गरेर त उहाँहरू राजनीतिक जिम्मेवार मात्रै हो होइन।
हो। त्यस कारणले
यो सरकारले एउटा नजिर स्थापित गर्न खोजेको त्यसो भए अब उपरान्त अबका दिनमा फेरि आन्दोलन होला काठमाडौँमा होइन, भिड नियन्त्रण गर्दा फेरि प्रहरीले बल प्रयोग गर्ला वा मान्छेको मृत्यु होला, त्यसो हुँदा चाहिँ सरासर राज्य जिम्मेवार हुने भयो, राज्यका प्रमुखहरूमाथि मुद्दा चल्ने भयो नि, स्थापित गर्यो नि यो सर,
त्यो त्यो नजिर त्यो त्यो नजिर स्थापित भयो भने के होला? यिनीहरूले काम गर्न सक्छन्?
गर्यो नि, अब त त्यही भयो नि।
कसरी गर्न सक्छन्? कस्तो कुरा अरे यो? तपाईँले भनेको जस्तो नजिर स्थापित हुने बित्तिकै यो सरकार आफै विक भइहाल्छ नि। यहाँ त चारजना मान्छे जिन्दाबाद मुर्दाबाद भएर आउने बित्तिकै पुलिसले चाहिँ नि
हो, भाटा हान्छ
भाटा होइन हात उठाइदिन्छ। अब पुलिस किन चाहिँ इन्भल्भ हुन्छ?
हो, हो त।
अहिले यही केसमा कति पुलिसलाई चाहिँ कारवाही गर्नुको लागि लेखिया छ अरे, सुनेको छ। अब सार्वजनिक नभएसम्म हामीले बोल्न मिल्दैन। त्यस कारण यो अहिले कुरो चाहिँ के हुन्छ भने वास्तवमा यो वर्तमानको सरकारले साँच्चीकै सुशासन र चाहिँ मतलब के भने र सुशासनको साथमा भ्रष्टाचार नियन्त्रण गर्ने कार्यवाही गरेको छ भने वर्तमानको संविधान र वर्तमानको चाहिँ कानुनले गर्न मिल्दैन, गर्न दिँदैन र सफल हुँदैनन्, प्रष्ट छ। त्यस कारणले अब के गर्नु पर्यो भने हामी जस्ता एउटा पुराना मान्छेहरू जसले मतलब देशको आदि इत्यादि सबै देखेका छ, राणा शासनदेखिको चाहिँ कानुनलाई पढेको छ, यहाँ मतलब अवस्थालाई जानेको छ, भू राजनीतिलाई जानेको छ, उता भारत छ यता चीन छ होइन, यहाँका नेपालीको मनस्थिति जानेको छ भने त्यो मान्छेलाई ल्याएर, एउटाले ल्याउने होइन, केही मान्छेलाई ल्याएर सल्लाह गरेर एउटा चाहिँ आयोग बनाउँदा ठिक हुन्छ कि, उच्चस्तरीय आयोग बनाउनु। अहिले हाललाई चाहिँ म त सस्पेन्ड गर्न मिल्छ कि, यो धारा सस्पेन्ड गर्ने भनेर धारा सस्पेन्ड गर्नुपर्छ कि, अध्यादेश ल्याउनुपर्छ कि, एउटा उच्चस्तरीय चाहिँ काउन्सिल गठन गरेर अदालत गठन गरेर विशेष अदालत गठन गरेर त्योद्वारा चाहिँ कारवाही सुरु गर्नुपर्छ कि भन्ने कुराको त थाल्ने नै भएको छैन नि। अब यहाँ त भटाभट भटाभट ऋण लिने,
तत्कालीन 28 अर्ब ऋण लिँदै थियो
28 अर्ब फेरि अर्को आइसक्यो।
हो,
28 अर्ब त अस्ति पहिलो दिन भयो, अब दोस्रो अर्को आइसक्यो फेरि 7-8 अर्बको।
हो, पहिलो दिनको
त भने अब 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 त्यो ऋण होइन, त्यो ऋण कसले तिर्ने?
मुलुक ऋणले मात्रै चलाउने भयो नि, जो सरकार आउँदा पनि।
कसले तिर्ने? तपाईँले कि मैले?
तपाईँ हाम्रो टाउकोमा थाहा आयो नि सबले
त्यही त भने त। अनि हामीले ऋण लिने कुरा हामीलाई थाहा हुनुपर्छ पर्दैन?
हो,
हामीलाई मतलब के भने तपाईँको चाहिँ जानकारी हुनुपर्छ पर्दैन? यो डेमोक्रेसी हो भएन। त्यही हिजोका मान्छेले बढी ऋण लिएर हामीलाई चाहिँ मतलब ऋण भार दिए भनेर यो विद्रोह भयो।
डुबाए हो।
अनि यिनले पनि ऋण लिन थाल्यो, यिनीहरूको विरुद्धमा विद्रोह हुन्छ कि हुँदैन? यो कुरो त्यो पदमा पुगेको मान्छे सोच्नुपर्छ।
तर सुरक्षाकर्मी होइन, जसलाई अपराधीकरण गर्यो नि यो आयोगले त, कार्की आयोगले फौजदारी सुरक्षा प्रमुखलाई फौजदारी अभियोगमा मुद्दा चलाउने भनिसके पछाडि त
सिद्धिहाल्यो, कसले काम गर्ने अब? हेर्नुहोस् त अहिलेको आइजीको मुख यत्रो, अहिलेको आइजी चाहिँ दनबहादुरजीको चाहिँ अनुहार यस्तो अँध्यारो छ बिचरा, त्यो कुनै बेला के हुने हो उसलाई पनि थाहा छैन, के आदेश हुने हो होइन।
राजनीतिक नेतालाई पनि फौजदारी अभियोग लगाउने।
यहाँ त कानुन चाहिएन, आदेश भए पुग्ने भयो। त्यसैले ल एन्ड अर्डर अन्तर्गत राज्य व्यवस्था सञ्चालन गर्नु, ल एन्ड अर्डर चाहिँ मिलेन भने त्यो बनाउन सक्ने ताकत पनि मतलब यो सरकारसँग छ।
जस्तो कार्की आयोगले त नेपाली सेनालाई पनि अगाडि नै थाहा थियो घटना हुँदैछ भन्ने कुरा, तर मौन बस्यो भनेको छ सेना
त्यो त त्यही त। अब त्यो कुरो ठिक कि बेठिक त्यो हो भनेदेखि त मतलब के भने नराम्रो डेन्जर कुरो भयो त
होइन त। नेपाली सेना जस्तो
होइन। त्यो डाइरेक्ट त्यसो भनेको छैन होला, त्यस्तो भएन। त्यो भन्यो भनेदेखि त कार्की आयोगले चाहिँ गठन, कार्कीलाई चाहिँ मतलब त्यो कारवाही गर्नुपर्छ अहिले फेरि।
भनेको छ, त्यसले चाहिँ स्पष्ट भनेको छ
अनि तपाईँले कसरी देखाएको छ? मैले देखाएको छैन, तपाईँले कसरी देख्ने?
होइन। त्यो सञ्चार माध्यममा आएको प्रतिवेदनमा त उल्लेख छ त्यहाँ
सञ्चार माध्यममा आएको हुबहु हेर्नु, एउटा कमाले अर्कै माने लाग्छ, राम्रोमा नथपिदिएपछि के हुन्छ? नराम्रो हुन्छ।
नराम्रो।
राम्रो र चाहिँ नि मतलब के भने अनि कमामा धेरै राम्रो भयो भने के हुन्छ? एउटा कमाले, एउटा नले, फुल स्टपले, वाक्य गठनले त्यो अवस्था परिवर्तन गर्छ। त्यस कारणले तपाईँले भन्न सक्नुहुन्छ, जबसम्म अक्षर ब्ल्याक एन्ड व्हाइटमा हामी पढ्दैनौँ, हेर्दैनौँ, त्यसको अध्ययन गर्दैनौँ, त्यसको व्याख्या गर्न मिल्दैन।
जस्तो नेपाली सेनाले त्यहाँ बयान दिएको छ, उसले भनेको छ नेपाली सेना स्वतः सडकमा जाने संस्था होइन, होइन, जुन घटना भयो 23 र 24 को, त्यसलाई कसरी लिन सकिन्छ भन्नु त?
होइन, त्यो होइन
देश जलिराखेको छ, उहाँ चाहिँ आदेश पर्खिराखेका थियौँ भन्नुहुन्छ सेनापतिले,
होइन, ठिक छ त। मतलब के भने तपाईँको आदेश दिने मान्छे नै चाहिँ तपाईँ 24 गते चाहिँ नि राजीनामा गराएर भगाए, आदेश कसो लिने तपाईँ?
भाग्नु परेको हो।
24 गतेको दिन उसलाई भगाउँदा भगाउँदै जलिरहेको छ यहाँ।
हो।
उसलाई भगाइसकेपछि पनि तपाईँको के अरे प्रधानमन्त्री क्वार्टर चाहिँ शीतल निवास जलिरहेको छ, सिंहदरबार जलिरहेको छ, निभेको छैन। त्यो अवस्थाको चाहिँ नि उसमा चाहिँ नि लेख्नु पर्दैन प्रतिवेदनमा, त्यसमा दोषी ठहराउनु पर्दैन।
जस्तो देशभरबाट कैदीबन्दीहरू भगाइयो 24 गते होइन, रवि लामिछाने नक्खु कारागारबाट निस्किसके पछाडि एक किसिमले देशभरबाट रवि निस्किन हुने, हामी चाहिँ किन नहुने भन्दै निस्किए हो, 15,000 हो, बाहिरै हुनुहुन्छ, बाहिरै छन् होइन।
15,000 निस्के, अहिले पनि 7,000 जति भित्र पसेको छैन। अनि ल भन्नुहोस् त, त्यसको त्यसै जिम्मेवारीको त्यो प्रतिवेदन बोल्छ
जस्तो नक्खु कारागारका जेलर भन्छन् मलाई जबरजस्त साइन गर्न लगाइयो,
हो। त्यसैले त्यो चाहिँ तपाईँको चाहिँ प्रतिवेदन बोलेको देखिन्न, हामीले सुनेको छैन हो।
छैन, बयान मात्रै राखेको छ।
अब त्यो कुरो हुनु पऱ्यो कि
यो त रासोपालाई उम्काउने गरी आयो जस्तो भयो नि भने प्रतिवेदन भन्छन् नि, आरोप लाग्यो नि।
अब के हो। अब त्यो त अब तपाईँले बुझ्ने, मैले बुझ्ने, रासोपालाई के भोट दिने मान्छे जनतालाई सोध्ने के हो कुरो
जसरी अब एउटा प्रसङ्ग, यो सरकारले हप्ताको 2 दिन बिदा दिने निर्णय गर्यो, शनिबार त छँदै थियो, आइतबार पनि एक दिन थप्यो। यसलाई पोजिटिभ र नेगेटिभ दुइटै ढङ्गले अब व्याख्या विश्लेषण भइरहेको छ, आफ्ना धारणाहरू छन्, तपाईँ के भन्नुहुन्छ?
होइन। अब देशको सम्पत्ति लुट्ने हो भने कि 2 दिन किन बिदा दिने, 7 दिनमा चाहिँ नि मतलब 5 दिन बिदा दिने, 2 दिनमा चाहिँ काम गर्ने, के दिइहाल्यो। देशको सम्पत्ति मजासँग लुटिन्छ, काम गर्नु परेन, सुत्ने घरमा होइन। होइन, कामै गर्नु हो भनेदेखि 7 दिन काम गर्नुपर्छ मेरो हिसाबले त।
सातै दिन
अनि हाम्रो जस्तो गरिब देश है, विकासोन्मुख देशका कर्मचारीलाई छुट्टी दिएर हुन्छ?
हो।
तपाईँ भन्नुहोस्, अहिले एक दिन छुट्टी दियो भने त्यसको पुरा चाहिँ मतलब नोक्सानी 3 अर्ब रुपियाँ हुन्छ। 3 अर्ब, ल बताउनुहोस्। त्यो कर्मचारी तलब त त्यो छँदैछ, सुविधा छ, त्यसले पछि पाउने सुविधा पनि त्यसमा जोडिन्छ, उत्पादन हुने कुरा, जनतालाई चाहिँ मर्का पर्ने कुरा, काम चाहिँ नि ब्याक हुने कुरा, सबै हिसाब गर्ने 3 अर्ब रुपियाँ नोक्सान हुन्छ एक दिन बिदा दिँदा भने सालको तपाईँको कति दिन बिदा दिने खै, त्यसको हिसाब खै 365 दिन हुन्छ। 365 दिनमा अमेरिका जस्तो चाहिँ मतलब के राष्ट्रले पनि 255 दिन काम लिन्छ। बताउनुहोस् त, 252 दिन काम लिन्छ उसले त भने 52-55 दिन काम लिन्छ भने हाम्रोले कति कति दिन लिने? अब त्यसको हिसाब चाहियो नि त हामीलाई।
भनेको यो गलत भयो होइन?
गलत भयो भने 190 दिन चाहिँ कामै हुँदैन। अब 83 सालमा बिदाको चाहिँ नि लिस्ट निस्किसकेको छ, 83 सालको बिदाको लिस्ट र 104 दिन यो चाहिँ तपाईँ थप चाहिँ नि 52 दिन आइतबारको थप 52 दिन हुन्छ कि त थप 52 दिन आइतबारको गर्दाखेरि त कति हुन्छ?
हो।
110 दिन 15 दिन बिदा हुन्छ।
जसरी
110 दिन 15 दिन मात्रै, मतलब के 200 दिन मात्रै काम हुन्छ।
विगतका शासकहरू नैतिकताहीन भए होइन, नैतिकहीन भए, उनीहरू जनप्रेमी भएनन् भनेर यो किसिमको विद्रोह भयो, वैकल्पिक राजनीतिका रूपमा रासोपाको उदय भयो, जसरी नयाँ सरकार पनि बनायो, उनलाई अहिले 5-5वटा जिल्ला अदालतमा मुद्दा चलिरहेको छ होइन। अर्को गृहमन्त्री पायौँ, उनी भन्दैछन् कि म ठगिएँ, यसमा कोही ठग कोही गृहमन्त्री ठगिए भन्छन्, गृहमन्त्री पनि ठगिनुपर्ने परिस्थिति बन्यो भन त। पोखरा जग्गा प्रकरणमा म ठगिएँ भन्दैछन् गृहमन्त्री, आज थाहा भयो भन्दैछ
कसले होइन, त्यो उनले यसै गफ दिया हो, उनी ठगिया नि, उनले चाहिँ ठगिया जस्तो लागेको छ त्यहाँ।
गृहमन्त्रीले।
गृहमन्त्री नभन्नुहोस् न, सुदन गुरुङले।
तत्कालीन समयमा त सुदन गुरुङ भयो नि होइन।
तत्कालीन त्यो तपाईँको 2 लाख रुपियाँ 5-7 वर्ष अगाडि लगेर फ्याँक्दैछन् होइन, त्यो 20 रुपियाँ जग्गा चाहिँ उपभोग पनि गरेनन्, ठग त त्यो उसले पो ठगेको छ, त्यो 20 रुपियाँ जग्गावाला ठगेन
होइन, कानुनी बाटो रोज्छु भन्दैछ नि त फेरि गृहमन्त्री आफै, म ठगिएँ कानुनी उपचार खोज्छु।
कसले। अब खोज्नु न त भइहाल्यो। अब उनी मात्रै छन् यो मतलब के भने कानुनका ज्ञाता उनी मात्रै छन् पावरमा भने खोज्लान् त्यो बिचरा गरिबको चाहिँ नि 2 लाख रुपियाँ लिएलान् साउ ब्याज, अरू के हुन्छ र?
हो, भाडा पनि नतिरेको रहेछन् हेर्नु त,
20 रुपियाँ अन्त भाडा नतिरे अनि उनको होइन सम्पत्ति, भाडामा बसे भाडा तिर्नु परेन, अनि को ठग त?
भाडा पनि नतिर्ने रे उल्टै उपचार, भाडा नतिर्ने ठग कि जग्गावाला ठग।
अनि को ठग भयो त? हो अनि हो जग्गावाला त चुप लाएर बसेको छ नि,
ओके, जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ। जस्तो यो सरकारले जुन किसिमको रफ्तार देखाइरहेछ, भिआइपीहरू पक्रिनेदेखि व्यापारीहरू बिचौलियादेखि गुन्डागर्दीमा संलग्नहरूलाई जसरी पक्राउ गर्यो, एक किसिमले सुशासनका पक्षमा अलि विगतका सरकारहरूमा भन्दा प्रभावकारी ढङ्गले कदम चाल्या देखियो। तर जनजीविकाका सवालहरू जसरी महँगीले ढाड सेकिराखेको छ जनताको, होइन, हुन त खाडी युद्धले पनि त्यो प्रभाव छ, तर जनताको गुनासो भने जनजीविकाका सवालमा यो सरकारको सुरुवातीमै ध्यान देखिएन भन्ने पनि छ, स्टन्टबाजीमा लाग्यो, सस्तो लोकप्रियताको पछाडि लाग्यो भन्ने पनि छ। तपाईँले के देख्नु भएको छ?
अब हेरौँ, अहिले नै भन्न सकिन्न। हेर्नु, अब कुनै पनि मतलब के भने यो भाउ बढेको कुरा अब नेचुरल हो। अब जस्तो खाडी कुरो मुलुकमा पेट्रोलियमको प्रब्लम भयो, पेट्रोलको भाउ बढ्यो, तैपनि सरकारले के भन्यो भने अब हामी यति चाहिँ छोड्छौँ है, जसो प्रतिशत कर छुट गर्छु भनेको छ, त्यसले कति रिकभर गर्छ होइन, त्यसले गर्ला। अब अन्य चाहिँ मतलब के भने उसमा चाहिँ के गर्ला हेरौँ न, त्यसपछि मात्रै गर्नु पर्ला है त। हस् हस् हस्, नमस्कार।
ओके, हस्, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै नमस्कार।
भन्नु। हेलो हेलो,
जसरी जुन किसिमको रफ्तार देखाएको थियो होइन, त्यसमा एकाएक अदालतले ब्रेक लगाइदिए पछाडि त यो दीर्घकालीन भन्दा पनि स्टन्टबाजी जस्तो देखियो भन्ने पनि छन्, आरोप लाग्न थाल्यो सुरुवातीमा।
होइन त्यो त भइहाल्छ नि। अब तपाईँको भोलिको दिन केपी शर्मा ओली र रमेशलाई कुनै हालतले पनि छोड्नुपर्छ, कुनै हालतले पनि छोड्नुपर्छ। बरु भोलि छोडेर पर्सि समातोस्, तर भोलि छोड्नै पर्छ। किन अदालतको नि मान त इज्जत त राख्नु पऱ्यो। अदालतले दुई किसिमको काम गरेको छ। यतापट्टि जिल्ला अदालतले गरेको निर्णयलाई पनि सम्मानपूर्वक उसले भनेको छ कि यो म्यादसम्म सकिनु भनेको छ। त्यो म्यादसम्म सकेर चाहिँ तपाईँको के अरे मुद्दा दायर गर्नु भनेको छ। भन्दाखेरि त भोलि छोड्नु पनि पऱ्यो, भोलि मुद्दा दायर गर्नु पनि पऱ्यो। त अब त्यही किसिमको चाहिँ अवस्था चाहिँ तपाईँको मतलब के भने लाई सहजीकरण गर्नुको लागि अहिले ओलीको घरमा खानतलासी पनि गर्यो, छापा पनि मार्यो। अब के पायो के पाएन त्यो हामीलाई थाहा छैन।
लगत्तै अर्को मुद्दा चलाउने लगभग तयारी छ भनिन्छ सरकारको, होइन, सम्पत्ति शुद्धिकरणमा या उनका धेरै आरोपहरू छन्, गिरिबन्धुको विषय छ, लगायतका थुप्रै काण्डहरू छन्।
होइन, त्यो ठिक छ। गिरिबन्धुको चाहिँ नि मतलब के भने गर्नलाई पनि कानुनले त्यति चाहिँ नि मतलब के भने बाटो प्रशस्त गरे जस्तो देख्दिनँ म है। सम्पत्ति शुद्धिकरणलाई पनि, सम्पत्ति शुद्धिकरणको पनि केपीलाई त के चाहिँ सम्पत्ति शुद्धिकरणको झन् गर्नु छ र, उसको नाउँमा केही छैन
राज्यका नाममा गरिदिन्छु भनेकै छ।
होइन। राज्यको नाउँमा मतलब गरिदिने भनेर लेखेको छ अथवा गरिदिया होला अथवा नगरे होला, राज्य नाउँमा गरिदिन्छु भनेको छ, सिद्धिहाल्यो होइन। उसको छोरीछोरी पनि छैन, कोही पनि छैन, उसको आफ्नो ब्याङ्क ब्यालेन्स आफ्नो खातामा पक्कै छैन। त उसको छ बाहिर बाहिर आफ्नो मान्छेको नाउँमा, फेरि उसको नातेदारको नाउँमा पनि छैन। भन्दाखेरि त सम्पत्ति शुद्धिकरणले समात्नै सक्दैन।
उसलाई समात्न सक्दैन।
कसरी समात्ने? जस्तो शेरबहादुरको चाहिँ समात्न सक्छ, किनभने उसको सालाको नाउँमा होला, के को नाउँमा होला, जयवीरको नाउँमा होला, अथवा आफन्तको नाउँमा, कुनै सेक्रेटरीको नाउँमा होला, त्यो समात्न सकिन्छ उनीहरूको। तर केपीको चाहिँ त्यो पनि देखिन्न कि। अब उसको चाहिँ डाइरेक्ट चाहिँ सम्बन्ध भनेको राधिका शाक्यसँग हो। राधिका शाक्यको चाहिँ मतलब के हो भने दाजुभाइसम्म हेर्न सकिन्छ, त्यहाँभन्दा बढी जान सकिन्न। केपीको चाहिँ आफ्नै चाहिँ मतलब के भने ऊ चाहिँ नि के अरे केपीको आफ्नै दाजुभाइ त छैनन्, किन भए पनि धनी छैनन्।
हो।
हामीले देख्यौँ उनीहरू गरिब अवस्थामै बसेका छन्। बाउ पनि मतलब के भने एउटा मतलब के साधारण किसिमबाट आफ्नो जीवनयापन गरेर हामीले आफूले देख्यौँ मोहन प्रसादजीले। त त्यसैले केपीलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा डाइरेक्ट लान्छना लाउन सकिन्न। अब मलाई लाग्छ रमेशलाई पनि सकिन्न। हेरौँ अब के हुन्छ।
जसरी अब पूर्व प्रधानमन्त्रीहरू सबैको सम्पत्ति छानबिन गर्ने, सम्भवतः 2048 साल यताकै सबै नेता कर्मचारीहरूको छानबिन गर्ने भनेको छ। जसरी पूर्व प्रधानमन्त्रीहरू जस्तो प्रचण्ड हुनुहुन्छ, माधव नेपाल, बाबुराम भट्टराईहरू, उहाँहरू पनि तानिन सक्छ यही मुद्दामा?
होइन, मुद्दा त तानी मुद्दा गर्नको लागि मुद्दा गर्ने हो भने मुद्दा त भइहाल्छ नि, दुई चार दिन थुनिन्छ, मतलब के भने भोलि सफाइ पाउँछ, सिद्धिहाल्यो। त्यसरी होइन कि यसो यो तरिकाले चाहिँ मतलब के भने यो रासोपा सरकार सफल हुँदैन। रासोपा सरकार सफल हुने र सुशासन कायम हुने हो भने वर्तमानको राज्य व्यवस्थाले पाएको जो अधिकार छ त्यो अधिकार राज्य व्यवस्थालाई अपूर्ण छ। राज्य व्यवस्था कमजोर छ। बलवानको छन् पार्टी, बलवानको छ व्यक्ति छ, बलवानको छ साउजीहरू छन्, होइन,
ब्युरोक्रेसी।
कर्मचारीहरू छन्। त भनेपछि त त्यो अवस्थामा कसरी चाहिँ कारवाही गर्ने? अब कारवाही गरेर लग्यो उहाँ छोडिदिन्छ। मतलब अहिले कानुन नै मतलब के भने कारवाहीको लागि लायक छैन। अख्तियार त्यस्तै कमजोर छ, तपाईँको सम्पत्ति शुद्धिकरण त्यस्तै कमजोर छ, अन्य चाहिँ नि मतलब के भने अन्य कानुनहरू पनि सब कमजोर छन् कि के कानुन लगाउने? जबरजस्ती चाहिँ नि मतलब एकपछि अर्को, अर्को पछि अर्को लगाउन फेरि उही रविको स्टाइल हुन्छ। फेरि रविको चाहिँ नि मतलब के भने तपाईँको लगाउन फेरि 10वटा मुद्दा लगायो, आखिर केही पनि देखिएन, केही पनि छैन।
हो।
त्यो मुद्दा मात्र मुद्दामाथि मुद्दा मात्र लगाएर हुँदैन कि। त्यस कारणले समय परिस्थिति अनुसार यिनले गर्न सकेको छैन। अब तपाईँले अब यत्रो कुरा गरिसके मैले आफ्नो विचार पनि व्यक्त गर्नुपर्छ र मैले उनीहरूलाई सल्लाह पनि दिनुपर्छ। त उनीहरूले साँच्चीकै सुशासन कायम गर्ने हो र भ्रष्टाचारलाई नियन्त्रित अवस्थामा राख्ने हो भने उनीहरूले यो चाहिँ वर्तमानको संविधान र वर्तमानको कानुनको भरमा पर्नु हुँदैन है। वर्तमानको संविधान र कानुनको भरमा पऱ्यो भने उनीहरू कहिले पनि मतलब के भने अगाडि बढ्दैनन् र भ्रष्टाचारी मुक्ति हुँदैन, भ्रष्टाचारी मुक्ति पाउँछ र यिनीहरू चाहिँ झन् चाहिँ मतलब के भने क्लिन चिट भन्छ नि, शुद्धिकरण, सम्पत्ति शुद्धिकरणको मुद्दा लगायो नि, शुद्धिकरण गरिदिने कि उसलाई
बचाइदिने, चोख्याइदिने होइन।
बचाइदिने, चोख्याइदिने हो, त्यस्तो हुन्छ अहिलेको अवस्थामा।
जस्तो यहाँले के अरे यो कार्की आयोगको प्रतिवेदन पनि बडो बहसको विषय बन्यो होइन। एक ढङ्गले लाई दुई थरी बहस भइरहेको छ, मत बाँझिएको छ, संविधानविददेखि लिएर कानुनविददेखि लिएर आफ्नो ढङ्गले विश्लेषण गरिरहेका छन् पक्ष र विपक्षमा। तपाईँले चाहिँ त्यो प्रतिवेदनलाई कसरी हेर्नुभयो? कतिपयले 23 गतिको मात्रै भयो, एकतर्फी भयो, ओली लेखकलाई मात्रै प्रतिशोध साध्ने गरी आयो भन्ने एमाले काङ्ग्रेसको धारणा छ या केही कानुनविदहरूको।
हो,
यतापट्टि रासोपा समर्थकहरूले चाहिँ त्यसलाई ठिकै छ भनेको परिस्थिति छ, ठिक छैन।
ठिक छैन, ठिक छैन। अब कुरो के हुन्छ भने कार्की आयोगको गठनमा के छ भने जाँचबुझ ऐन 2026 अन्तर्गत गठन गर्यो र गठन गरिसकेपछि उनीहरूले आयोगको चाहिँ नि मतलब प्रतिवेदन मतलब अनुसन्धान गर्न थाले। भनेपछि अनुसन्धान भनेको दायरा कहिलेदेखि हुन्छ भने 23 गतेदेखिको 27 गते यो अर्को सरकार नआएसम्मको अवस्थालाई हेर्नुपर्छ। कमसेकम 23, 24, 25, 26, 27, 28 भने करिब 7 दिनको अवस्था के रह्यो त नेपालको? आर्मीले के गर्यो, पुलिसले के गर्यो, होइन, बाहिर बसेका मान्छेले के गरे, रासोपाले के गर्यो, काङ्ग्रेसले के गर्यो, त्यो सबै अनुसन्धान गर्नुपर्छ। कति मान्छे मऱ्यो, कसको गोलीबाट मऱ्यो, त्यो गोलीको चाहिँ मतलब के भने जाँच पडताल गर्नु पर्यो। त्यो साँच्चीकै पुलिसकै गोलीबाट मर्या हो कि बाह्य अन्तबाट आयातित चाहिँ मतलब बन्दुकबाट मान्छे मरेको हो। फेरि मान्छे मर्दा चाहिँ नि बन्दुक तान्दाखेरि यसरी चाहिँ नि प्यारलल चाहिँ नि मतलब के भनेदेखि एउटा पनि 4 फुट 5 फुटको चाहिँ नि दुरीबाट जान्छ, माथिबाट चाहिँ ऊ जम्प गरे जस्तो बाज जम्प गरे जस्तो गरेको त गोली आउँदैन, टाउकोमा त लाग्दैन। किनभने एउटा मान्छेको कद हुन्छ 5 फुटको, 5.5 फुटको भन्नुहोस् न, त्यो मर्ने मान्छे पनि 5.5 फुट छ, गोली हान्ने पनि 5 फुटको छ भने मासतिर तेर्स्यायो भने उछिटिएर जान्छ, लाग्दै लाग्दैन।
हो।
तलतिर हो भने तलतिर खुट्टातिर लाग्छ। अनि सिधा लाग्दाखेरि त तपाईँको कहाँसम्म लाग्नुपर्छ भनेदेखि त्यो यस्तो माथि टाउकोमा लाग्नु।